तपाईहरुलाई नमस्ते, छ्याजलो अनि लोसारे आसिमाला भन्न चाहन्छु। मेरो नाम रत्न गुरुङ, रतन्नी भन्छन् कतिले, अघि पनि भनिसके, अहिले भरे डिटेलमा चिनजान गरौँला, हाम्रो कार्यक्रमै छ, अघि नै भनिसकियो। आज हामी थोरै बोल्ने धेरै मनोरञ्जन गर्ने भन्दा भन्दै पनि एक दुई शब्द त बोल्नै पर्ने हुन्छ। सर्वप्रथम तपाईहरू सबैजना यो आजको माहौलको लागि उपस्थित भइदिनु भयो, आफ्नो समय मिलाएर, त्यसको लागि धेरै धेरै धन्यवाद। र अहिले म धेरै कुरा नगरिकन सर्वप्रथम यो लोसारको माहौलमा शुभकामना मन्तव्य छोटकरीमा दिनुहुन, साथै लोसारको केही कुरा भनिदिनु हुनको लागि हाम्रो समाज भोजपुर गुरुङ तमू समाजका अध्यक्ष श्री मणिराज गुरुङज्यूलाई अगाडि स्टेजमा निमन्त्रणा गर्दछु। अध्यक्षज्यू प्लिज, खै ताली थरेर।
लोसारे आसिमाला नमस्कार। यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण भोजपुर गुरुङ समाजका मान्य, माननीय, श्रद्धेय, आजीवन साधारण सम्पूर्ण सदस्यहरूलाई मैले एकपल्ट नमन गरेँ। यो भोजपुर गुरुङ तमू समाज ऐतिहासिक हो भनेर हाम्रो रतनजीले भनिसक्नु भएको छ। यसलाई प्रमाणित गर्नका लागि अरू केही पनि चाहिँदैन। योभन्दा अगाडि न कसैले गरेको थियो, न यस पछाडि गर्न कुनै आवश्यकता रहन्छ। यो एउटा कोसे ढुङ्गा हो, यसको सुरुवात हामीबाट भइसकेको छ। असार 28 गतेको भेलाबाट हामीले जुन किसिमको जमर्को गऱ्यौँ त्यसको पहिलो सफलताको खुड्किलाको रूपमा मैले यसलाई लिएको छु र त्यो नै वास्तवमा हाम्रो यो माइलस्टोन हो, कोसे ढुङ्गा हो। आज धेरै कुरा गर्न सायदै हामीलाई त्यति अनुमति नहुन सक्छ। हामी जुन किसिमले यहाँ भेला भएका छौँ, तपाईँ सम्पूर्णलाई मैले हार्दिक धन्यवाद भन्न चाहन्छु। आफ्नो व्यस्त समयको बावजुद पनि यस जगडोलमा हामीले आयोजना गरेको प्रथम पहिलो पिकनिकमा तपाईँहरूले जो स्वीकारेर आउनु भएको छ, समय दिनुभएको छ, योगदान गर्नुभएको छ, योगदान गर्ने सम्पूर्णलाई देशमा रहनुभएका, विदेशमा रहनुभएका, जुनसुकै रूपले पनि, आर्थिक रूपले, भौतिक रूपले, बौद्धिक रूपले जुन किसिमले सहयोग गर्नुभएको छ, त्यो सहयोगको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामीलाई धेरै नै भन्नुपर्छ, धेरै सहयोग प्राप्त भएको छ। हाम्रो सहयोग केही दिनमै त्यो पूर्ण हुन्छ। त्यसपछि हामी आधिकारिक भोजपुर गुरुङ तमू समाज काठमाडौँ भनेर रहनेछौँ। त्यसको अलावा हामीले केही निर्णयहरू पनि गरेका छौँ। त्यो निर्णय चाहिँ त्यो विधान अन्तर्गत रहेको विनियमावलीमा रहन्छ र त्यो खालको निर्णय वास्तवमा सही निर्णय गरेको छौँ जस्तो लाग्छ हामीलाई। हामी पछि वार्षिक अथवा अर्धवार्षिक कुनै साधारण सभा हुन्छ, त्यो साधारण सभामा हामी अवश्य नै प्रस्तुत गर्नेछौँ। यहाँ मलाई लाग्छ हामीले गरेको निर्णयबाट हामी वास्तवमै लाभान्वित हुन्छौँ, हाम्रो नानी बाबु लाभान्वित हुन्छ, हाम्रो सिनियर सिटिजन्सहरू लाभान्वित हुनुहुनेछ र हामीले सकेसम्म, हामीले जानेसम्म, बुझेसम्म हरेक निर्णयलाई, हरेक कुरालाई गहन अध्ययन गरेर नेपालको संविधान कानुन, समाजको संविधान कानुन हित विपरीत हामी जाने छैनौँ। र यति भन्दै यो लोसारको उपलक्ष्यमा जुन किसिमको हामीले ऐतिहासिक छ यो मैले भनिसकेको छु, यो ऐतिहासिक कार्यक्रममा तपाईँहरूको उपस्थिति एकदमै महत्त्वपूर्ण छ। तपाईँहरूको उपस्थितिले यो वास्तवमा सफल, भव्य, सभ्य भएको छ, ऐतिहासिक भएको छ। ऐतिहासिक त यसै पनि हो, यो अविस्मरणीय भएको छ। यति भन्दै मैले धेरै समय यहाँहरूको लिइनँ। हाम्रो केही कार्यक्रमहरू छ, खानेकुराहरू छ, खानेकुराहरू सम्पूर्ण खाइदिनु होला, मनोरञ्जन भरपुर गरिदिनु होला। कतिपय कुराहरू यो पहिलोपल्ट भएको हुनाले हाम्रो कमी कमजोरी हुनसक्छ। मैले कलेज लाइफमा हुँदाखेरि केही पिकनिक र कार्यक्रमहरू आयोजना गर्थेँ र त्यो जमाना कार्यक्रम र पिकनिक लगायतका कार्यक्रम र अहिलेको कार्यक्रमहरू अलिक फरक हुन्छ भन्ने कुरा मैले महसुस गरेको छु। त्यसले गर्दाखेरि कतिपय सानातिना झिना मसिना कमी कमजोरी भइहाल्यो भने पनि व्यवस्थापन समिति यसमा हार्दिक क्षमा याचना गर्दछ, क्षमा प्रार्थी छ, क्षमा चाहन्छ। यति भन्दै यहाँहरूको यो गरिमामय उपस्थितिलाई मैले एकदमै नजिकबाट, भित्री मनबाटै, हृदयबाटै एकदमै धन्यवाद भन्न चाहन्छु। यहाँ 80 वर्षको मेरो छ्यामा आउनु भएको छ, लगायत अरू पनि आउनु भएको छ, उहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि मैले हाम्रो सचिवज्यू रतनजीलाई म अनुरोध गर्दछु। हस्, धन्यवाद, नमस्कार, छजना।
धन्यवाद।